हामीले सदाको हप्ता जस्तै गरिकन श्रृङ्खलाबद्ध रूपमा परमेश्वरको वचनलाई सुन्दै आइरहेका छौँ, सुनिरहेका छौँ, सिकिरहेका छौँ। आज हामी एफिसीको पत्र 5 अध्यायको 22 देखि लिएर 33 पदबाट वचन सुन्नेछौँ। एफिसीको पत्र 5 अध्यायको 22 पददेखि लिएर 33 पदसम्म। फेरि पनि भन्न चाहन्छु, एफिसीको पत्र 22 पददेखि 5 अध्यायको 22 पददेखि लिएर 33 पदसम्म आजको वचन रहेको छ। प्रेरित पावलले अघिल्लो खण्डहरूमा 5 अध्यायको 1 पदबाट हामी हेर्छौँ भने अघिल्लो खण्डहरूमा ज्योतिका सन्तानहरू मण्डलीको बीचमा र मण्डली बाहिर अर्थात् संसारका मानिसहरूको बीचमा कसरी जिउने भन्ने विषयमा बताएपछि परिवारमा पति र पत्नी वैवाहिक अर्थात् दाम्पत्य जीवन कसरी जिउनुपर्छ भने आजको यस खण्डमा बताएको हामी पाउँदछौँ। र म तपाईँहरूको बीचमा यो वचन पाठ गर्नेछु। 22 पद, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रिस्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहून्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कपट होस्। 28 त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आफ्ना आमा बुबालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। यो परमेश्वरको वचन। प्रिय, विवाहको स्थापना परमेश्वरले गर्नुभयो। उत्पत्तिको पुस्तक 2 अध्यायमा यस कुरालाई हामी पाउँदछौँ। विवाहको विषयमा परमेश्वरले आदमको निम्ति एउटा पत्नी हव्वा र हव्वाको निम्ति एउटा पति आदम परमेश्वरले दिनुभयो। परमेश्वरले आदमको निम्ति दुईवटा र हव्वाको निम्ति या तीनवटा पति या पत्नी दिनु भएन, अथवा पत्नीहरू पतिहरू दिनु भएन। आदमको निम्ति एउटा, हव्वाको निम्ति एउटा, अथवा पति र पत्नी। हामी स्पष्ट रूपमा यो पाउँदछौँ। अर्थात् केवल एक पुरुष र एक स्त्री, एक पुरुषको निम्ति एक स्त्री उहाँले दिनुभयो। यो परमेश्वरको तरिका हो, अथवा यो विवाहको परमेश्वरको यो तरिका हो, परमेश्वरले दिनुभएको यो तरिका हो। तर जब आदम र हव्वाले पाप गर्यो, तब विवाहमा त्यस पापले असर पार्यो। एकले अर्कालाई दोषारोपण गर्ने, एक अर्कालाई एक अर्काको अधीनमा नबस्ने, त्यस्तै बहुविवाह गर्ने, एकअर्काको हत्या गर्ने, यस्तै थुप्रै पापहरूले असर पार्यो। जुन पापको असर हो, जुन पापको प्रभाव हो, त्यो पापको असर पुस्तौँ पुस्तौँदेखि पुस्तौँ पुस्तौँ हुँदै आयो र हाम्रो बीचमा पनि त्यसले असर गर्यो। प्रिय, यद्यपि हामी ख्रिस्टको अनुग्रहले बचाइएका भए तापनि हामी यस पापमय संसारमा अर्थात् हामी यो पापमय शरीरमा भएकोले पापको असरले गर्दा हाम्रो विवाहलाई अर्थात् हाम्रो दाम्पत्य जीवनलाई सुसमाचार केन्द्रित बनाउन हामी चुकिरहँदछौँ।
फेरि आजको यस वचनबाट हामी हाम्रा कमजोरीहरू, हाम्रा पापहरूलाई स्वीकार्नेछौँ र यो सत्यताबाट यो कुरा सिक्नेछौँ कि हामी ज्योतिका सन्तान भएको हुनाले हाम्रा विवाहलाई सुसमाचार केन्द्रित बनाऊ। हाम्रो मुख्य विषय यही छ कि हामी ज्योतिका सन्तान भएको हुनाले हाम्रो विवाहलाई सुसमाचार केन्द्रित बनाऊ। म फेरि दोहोऱ्याउन चाहन्छु, तिराउन चाहन्छु, हामी ज्योतिका सन्तान भएको हुनाले हाम्रो विवाहलाई सुसमाचार केन्द्रित बनाऊ। यो सुसमाचार केन्द्रित हाम्रो विवाहलाई बनाउन के गर्ने त? दुईवटा आज्ञाहरू आजको खण्डबाट हामी सिक्न जाँदैछौँ। पहिलो आज्ञा, पत्नी हो आफ्नो पतिको अधीनमा बस्नुहोस्, 22 देखि लिएर 24 पदसम्म। र दोस्रो, पति हो आफ्नो पत्नीलाई प्रेम गर्नुहोस्, 25 देखि लिएर अन्तिम 33 पदसम्म। तपाईँले हेर्नुहुन्छ भने 5 अध्यायलाई, 5 अध्यायको अझै माथितिर हेर्ने, 5 अध्यायतिर हेर्छौँ भने यो 21 पद, 5 अध्यायको 21 पद जसरी 1 पददेखि लिएर 20 पदसम्म बताइएको छ र 21 पद अब बाँकीको 22 पददेखि लिएर 6 अध्यायको 9 पदसम्म यसले चाहिँ जोडेको हामी पाउँदछौँ। र 21 पद त्यसको चाहिँ बिचको भाग हो जसले चाहिँ माथि र यो तलको बाँकी पदलाई 22 देखिलाई जोडेको छ, जुनमा यसै लेखेको छ ख्रीष्टको श्रद्धामा एकअर्काको अधीनमा बस्छ। यसको चाहिँ भाव, यसको फ्लो त्यहाँबाट हामी अझै पाउँदछौँ। जसरी ज्योतिका सन्तानहरू यसरी जिउनुपर्छ र एक अर्कासँग कस्तो व्यवहार गर्नुपर्छ, यो अधीनताको कुरा नि आउँदछ। र त्यस्तै गरिकन अब यो परिवारमा होइन, त्यसै गरी छोराछोरीको बिचमा, त्यस्तै गरिकन कमारा र मालिकहरूको बिचमा कसरी चल्नु पर्दछ भन्ने कुराको विषयमा हामी पाउँदछौँ। 1:21 पदले चाहिँ यो कुरालाई जोडेको हामी पाउँदछौँ। ख्रीष्टको श्रद्धामा एकअर्काको अधीनमा बस्छ। अनि ख्रीष्टमा हामी कसरी श्रद्धालु हुने, ख्रीष्टलाई कसरी श्रद्धा दिने, जब हामी यसो गर्छौँ भने ख्रीष्टलाई श्रद्धा दिन्छौँ भन्ने कुरा बताउँदैछ। अब यो कुरा चाहिँ परिवारमा विशेष गरी पति र पत्नीको बिचको सम्बन्धमा कस्तो देखिन्छ भन्ने कुरामा पावलले अब एकदम फोकस गरिरहेको हामी पाउँदछौँ। र मुख्य गरिकन विवाह अथवा पति र पत्नी दाम्पत्य जीवन, अर्को शब्दमा भन्नुपर्दा विवाह, वैवाहिक जीवन होइन। विवाह भन्ने बित्तिकै हामीले चाहिँ जुन दिन विवाहको कार्यक्रम छ त्यसलाई मात्र विवाह बुझ्छौँ, तर अझै हामीलाई गहिरेर हेर्ने भए विवाह भनेको चाहिँ जब पति र पत्नी बिचको एउटा दिन तोकिन्छ, उनीहरू विवाहमा आउँछन्, करार बाँध्छन् र बाँकी जीवन जिउँछन्, त्यो विवाह हो होइन। विवाह भनेको निश्चित एउटा दिन होइन, जुन दिन तोकेको दिन होइन, तर जीवनको क्रम अथवा जब श्रीमान श्रीमती सँगै जिउँछ त्यो चाहिँ विवाह हो। अर्थात् त्यसलाई अर्को हाम्रो नेपाली भाषामा भन्दा दाम्पत्य जीवन हो होइन। यो विवाहमा कसरी जिउने भन्ने कुरा चाहिँ पावलले बताएको हामी पाउँदछौँ। र यहाँ भन्दैछ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस। शीर्षकमा देख्नुहुन्छ भने तपाईँले पति पत्नी सम्बन्धी अर्ती भनेर बताएपछि यो वास्तवमा अर्ती भन्ने चाहिँ अलि फितलो सुनिन्छ। वास्तवमा यो अर्ती भन्दा पनि यो आज्ञा हो। यो जति पनि अब हामी हेर्छौँ भने यो खण्डमा आज्ञा दिएको छ। यो अर्ती सल्लाह भन्दा पनि यो आज्ञा दिएको छ, कमान्ड हो। त्यो कमान्ड आज्ञा भनेको चाहिँ गर्नुपर्छ निश्चित रूपमा भन्ने कुरालाई बताएको छ। अर्तीमा चाहिँ गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भन्ने जस्तो आउँछ। त्यति ठोस जोड रूपमा एकदम कडा रूपमा अर्थात् निर्दिष्ट रूपमा बताएको हुँदैन भने चाहिँ आज्ञाले चाहिँ ठोस निर्दिष्ट रूपमा बताएको छ। तर यसको यो अर्ती भन्दा पनि आज्ञा हो। अनि यहाँ भन्दैछ बस, बस भनेको चाहिँ यो आज्ञा हो है। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस भनेर बताउँछ, यो आज्ञा हो। हामीले एकदम बुझ्नुपर्ने यहाँ चाहिँ प्रेरित पावलले एफिसीका मण्डलीका विश्वासीहरूलाई पति र पत्नीहरूलाई चाहिँ अब आज्ञा दिँदैछ। पहिलो चाहिँ पत्नीलाई आज्ञा दिँदैछ। के भन्दैछ? पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस है, पतिको अधीनमा बस भनी पाउँदछौँ है। यहाँ हामीले यसलाई एकदम गम्भीर रूपले यहाँ बुझ्नुपर्ने हुन्छ। यहाँ भन्दैछ पत्नी हो प्रभुको अधीनमा। यो प्रभुको अधीनमा भन्ने शब्दलाई हामीले मजाले बुझ्नुपर्ने हुन्छ प्रिय। यो भाषालाई पावलले यसरी किन चलाएको छ? मा, प्रभुमा भनेर किन चलाएको छ? अब पहिलो कुरा बुझ्नुपर्ने प्रभुको अर्थ भनेको मालिक, राजा अथवा शासन गर्ने हैन, अगुवाई गर्ने, उच्च अधिकार भएको भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। र यहाँ भनेको छ प्रभुमा है, प्रभुमा भन्ने कुरा पावलले यहाँ चलाएको छ हैन। यहाँ पावलले यसरी चलाएको छैन कि यसरी भनेको छैनन् पावलले, पत्नी हो आफ्नो पतिको अधीनमा बस भनेर बताएको यहाँ ठ्याक्क पाउँदैनौँ। पहिला भनेको प्रभुमा, हैन, प्रभुको अधीनमा, हैन, प्रभुको अधीनमा भनेर चाहिँ यसरी बताएको पाउँदछौँ है। यहाँ पत्नी हो आफ्नो पतिको अधीनमा बस नभनिकन यहाँ प्रभुको भनेर जोडेको हामी पाउँछौँ। प्रभुको अधीनमा अथवा प्रभुमा भन्ने कुरालाई बताएको हामी पाउँछौँ। अनि यहाँ चाहिँ यस कुराले के बताउँछ भन्दाखेरि चाहिँ हरेक पत्नीहरू प्रभुको अधीनमा पहिला आउनुपर्छ। अर्थात् यसले के बताउँछ भनेको चाहिँ जो प्रभुको अधीनमा बस्दछ निश्चित रूपमा आफ्नो पतिको अधीनमा पनि बस्दछ। त्यसकारणले पावलले यहाँ चाहिँ पत्नीहरूलाई प्रभुसँग चाहिँ कनेक्सन गर्दैछ। यहाँ पावलले यसरी बताएको छैन कि पत्नीहरू आफ्नो आफ्नो पतिको अधीनमा बस भनेको छैन, तर यहाँ चाहिँ यसरी जोड दिएको छ पावलले, प्रभुको अधीनमा बस। अनि यहाँ चाहिँ परमेश्वरतर्फ अर्थात् प्रभुतर्फ चाहिँ पावलले पत्नीहरूलाई केन्द्रित गराएको पाउँदछौँ। यसले हामी स्पष्ट बुझ्नु पर्दछ, सर्वप्रथम प्रभुमा केन्द्रित हुनुपर्दछ, हैन, प्रभुमा रहनु पर्दछ भन्ने कुरा पर्दछ, प्रभुमा शरण पर्नु पर्दछ भन्ने कुरा हुन्छ, प्रभुमा त्यो कुराहरू आउनुपर्छ भन्ने कुरा हुन्छ। अनि प्रभुबाट अलग यो कुरा हुन सक्दैन, भए तापनि केही समयलाई मात्र हुन सक्छ, तर प्रभुमा पावलले यहाँ जोड दिएको छ भनेदेखि चाहिँ मुख्य कुरा चाहिँ प्रभु बिना हाम्रो यो कुरा अर्थपूर्ण हुँदैन। प्रभु चाहिँ हाम्रो प्राथमिकता हो भनिकन पावलले पत्नीहरूलाई अथवा दिदीबहिनीहरूलाई जो विवाहित छ उहाँहरूलाई बताएको हामी पाउँदछौँ। त्यस कारणले चाहिँ जो प्रभुको अधीनमा बस्दछ निश्चित रूपमा आफ्नो पतिको अधीनमा बस्दछ। अर्थात् पहिलो पत्नीको सम्बन्ध प्रभुसँग ठिक हुनुपर्छ, अर्थात् ऊ विश्वासी हुनुपर्छ र ऊ परमेश्वरमा भक्तिताको जीवन जिउनु पर्छ। परमेश्वरसँगको सम्बन्ध ठिक हुन्छ भने आफ्नो पतिसँगको सम्बन्ध राम्रो हुँदछ अनि राम्रो हुँदै जान्छ। अब यहाँ अधीनमा भनेको के हो त? यो अधीन भनेको के हो? यहाँ भनेको छ पत्नी हो प्रभुको अधीनमा। यो अधीनमा भनेको के हो? अब अधीनमा भन्ने कुरा चाहिँ धेरैलाई चाहिँ अलिकति सुन्नमा चाहिँ अलिकति अप्ठ्यारो लाग्दछ। अधीन भनेको चाहिँ हाम्रो नेपाली परिप्रेक्ष्यमा सन्दर्भमा हामीले बुझ्छौँ भनेको चाहिँ श्रीमानले जसरी दालेर राख्छ, जसरी होइन पेलेर राख्छ, जसरी अपेला नगरेर राख्छ, त्यसरी नै चल्नुपर्छ भन्ने जस्तो हाम्रो चाहिँ विचारमा आउँछ। त्यो वास्तवमा अधीनमा भनेको चाहिँ बाइबलले त्यो भन्न खोजेको होइन। अर्थात् यो अधीनमा भन्नाले पतिले अगुवाई गर्ने कुरामा आउँदछ, पतिको आदर गर्ने कुरा आउँदछ। जसरी हामीले चाहिँ 33 पदको अन्तिममा नि पाउँछौँ, पतिको आदर गर भनेर, आदर गरोस् भनेर बताएको छ। त्यस कारणले यो कुरा चाहिँ आफ्नो पतिको अगुवाईमा चल्ने, होइन, पतिको आदर गर्ने, पतिलाई प्रेम गर्ने भन्ने कुरा बताउँदछ। यसको मतलब फेरि हामीले बुझ्नुपर्ने, फेरि ध्यान दिनुपर्ने, यसको मतलब पतिले परमेश्वरको विरुद्धमा पाप गर्न लगाए पनि मान्ने भन्ने होइन। पतिको अधीनमा हुनु भनेको जब पतिले चाहिँ परमेश्वरको विरुद्धमा पाप गर्न लगाउँछ, जुन परमेश्वरको खिलाफमा छ, विरुद्धमा छ, त्यो पनि मान्नुपर्छ भन्न खोजेको होइन। जस्तै उदाहरणको लागि बाइबल नपढ, तैँले बाइबल नपढ, चर्च नजा, होइन, बच्चाहरूलाई अनुशासन गर्दा नपिट, अनुशासन नगर, यस्ता प्रकारका कुराहरू जब पतिले बताउँदछ अनि ए बाइबलले त भन्थ्यो नि त पत्नी हो, पतिको अधीनमा बस्छ भनेको चाहिँ अब मान्नुपर्छ भन्न खोजेको होइन। पहिल्यै बुझ्नुपर्ने, पहिल्यै हामीले अघि हेऱ्यौँ प्रभुमा, पहिलो प्रभु कुरालाई हामीले प्राथमिकता दिने हो है। तपाईँको पति तपाईँको बालबच्चाभन्दा छोराछोरीभन्दा पहिलो प्राथमिकता परमेश्वर हो, होइन, प्रभु हो। त्यो कुरालाई हामीले ध्यान दिनुपर्ने। जुन कुरा परमेश्वरको वचनले काट्दैन, जुन कुरा परमेश्वरको वचनको विरुद्ध छैन, त्यो कुराहरू चाहिँ हामीले चाहिँ स्वीकार गर्ने, अर्थात् पत्नीहरूले स्वीकार गर्ने, अर्थात् उहाँको अधीनमा बस्ने, उहाँको नेतृत्वमा चल्ने भन्ने कुरा हो। अब श्रीमानले नजा भनेर नेतृत्व गर्यो भने, चर्च नजा भनेर नेतृत्व गर्यो भने ल अधीनमा बस्नुपर्छ त भनेर मानिलिनु भन्न खोजेको होइन है। हामीले फेरि बुझ्नुपर्ने कुरा, पहिलो सबैभन्दा परमेश्वरको वचनको मापन हामीले गर्नुपर्छ। परमेश्वर माथि हुनुहुन्छ, परमेश्वरको वचनले के कुरालाई चाहिँ अनुमति दिन्छ, के कुरालाई अनुमति दिन्न, त्यस कुरालाई हामीले पछ्याउनु पर्ने कुरा हो, हामीले बुझ्नुपर्ने। अधीनमा, अब अधीनमा भन्नुको अर्थ चाहिँ नेतृत्वलाई पछ्याउनु, अगुवाईलाई गर्नु भन्ने कुरा। जुन कुराले चाहिँ यहाँ हामी यही कुरा बुझ्छौँ, प्रभु भनेको चाहिँ मालिक होइन, मालिक भनेको अर्थात् नेतृत्वकर्ता, शासनकर्ता भन्ने कुरालाई बताउँछ। त्यही कारणले गर्दा चाहिँ यहाँ हामी अधीनमा र प्रभुसँगको सन्दर्भ, त्यसको कनेक्सन, त्यसको चाहिँ मिलापलाई हामी पाउँदछौँ, त्यसको चाहिँ सन्दर्भलाई हामी पाउँदछौँ। प्रभु भनेर जोडेको छ अनि अधीनमा, नत्र चाहिँ यहाँ चाहिँ पत्नी हो ख्रीष्टको अधीनमा रहे जस्तै भनेर भन्नु पर्थ्यो त यहाँ, होइन? पत्नी हो येशू ख्रीष्टको अधीनमा रहे जस्तै भनेर भन्नु, तर किन प्रभु भनेर जोड्नु पर्यो? अनि बाँकीको तपाईँले हेर्नुहुन्छ भने त्यसपछि चाहिँ मण्डलीको उसमा आउँछ भने चाहिँ उहाँले चाहिँ ख्रीष्ट भनेर चलाएको छ 23 पदमा, होइन? तपाईँले पाउनुहुन्छ ख्रीष्ट 23 पदमा तपाईँले दुईचोटि पाउनुहुन्छ, तिनचोटि पाउनुहुन्छ। हेर्नुहोस् त, म त तपाईँलाई त्यहाँ प्रश्न आयो, किनकि पति पत्नीको शिर हो जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको अर्थात् ख्रीष्टको शरीर हो र उहाँ अर्थात् ख्रीष्ट स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। यहाँ ख्रीष्ट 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 लागेको हामी पाउँदछौँ। तर यहाँ चाहिँ 22 पदमा प्रभु भन्नाले चाहिँ प्रभुत्व, शासन गर्ने, लिड गर्ने, अगुवाई गर्ने भन्ने कुरालाई त्यस कारणले त्यो अधीनता भन्ने शब्द चाहिँ त्यहाँ म्याच खाएको छ। यस कारणले गर्दा चाहिँ अब चाहिँ जसरी हामी प्रभुको अधीनमा रहन्छौँ त्यसरी चाहिँ श्रीमानहरूले अगुवाई गर्ने, नेतृत्व गर्ने, होइन, अनि प्रभुको वचनअनुसार नेतृत्व गर्ने, उनीहरूको अधीनमा रहनु, उनीहरूको नेतृत्वलाई पछ्याउनु, उनीहरूको अगुवाईमा चल्नु भन्ने कुरालाई बताएको छ है। अर्थात् लिडर हो, अगुवाई गर्ने हो, शासन गर्ने हो, रुल गर्ने हो, आफ्नो परिवारलाई लिड गर्ने कुरा हो भन्ने कुरा देखिन्छ। त्यस कारणले त्यो अधीनमा तिमीहरू चल पत्नीहरू भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। बुझ्दै हुनुहुन्छ? यसरी चाहिँ यहाँ चलाएको हामी पाउँदछौँ। अधीनमा भन्ने कुरा पतिको अगुवापनलाई पछ्याउने हो, अर्थात् पतिको अगुवापनमा जिउने हो। बुझ्दै हुनुहुन्छ? अनि यस कुरालाई अघि नै हामीले सुरुमा पनि हामी पाठ गरेका थियौँ र फेरि पनि पढ्नेछौँ। पहिलो पत्रुसको पुस्तकमा सोही कुराहरू पनि हामी पाउँदछौँ। पहिलो पत्रुस तपाईँहरूले मसँग खोल्नुहोस् त, फेरि हामी त्यो खण्डलाई हेर्नेछौँ। 3 अध्यायको 1 देखि लिएर 6 पदमा हामी हेर्नेछौँ। 1 देखि लिएर 6 पद, पहिलो पत्रुस 3 अध्यायको 1 देखि 6 मा हेर्नु। पत्नी हो तिमीहरू पनि आफ्नो पतिको अधीनमा रह र यसरी तिमीहरूले वचन पालन नगरे तापनि आफ्नो पत्नीको आचरण गर्दा शब्द बिना पनि तिनीहरूको मनको परिवर्तन हुन सक्छ। अब यो अधीनतामा बस्ने भन्ने कुरालाई चाहिँ यहाँ पत्रुसले चाहिँ पत्रुसको पुस्तकमा चाहिँ मजाले त्यसको व्याख्या गरिरहेको हामी पाउँदछौँ। अनि अधीनतामा बस्ने कस्तो देखिन्छ त भन्ने कुरा यहाँ अलिकति हामी यो खण्डहरूलाई, यो पदहरूलाई पढ्छौँ भने त्यहाँबाट चाहिँ अझै हामीले चाहिँ बुझ्न सक्छौँ है। यहाँ सुरुमा भनेको छ अधीनमा रह, पतिका अधीनमा रह भनेर बताउँछ। र यसरी तिनीहरूले वचन पालन नगरे तापनि, अर्थात् कतिजना अविश्वासी पतिहरू भए तापनि, अविश्वासी पति भए तापनि आफ्नो पत्नीको आचरणले गर्दा, श्रीमतीको आचरणले शब्द बिना पनि तिनीहरूको मन परिवर्तन हुन सक्छ। 2 पद, तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। केशको सिँगार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी सिँगार पटार नहोस्। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यही किसिमले अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि सिँगार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे। 6 मा अति उदाहरणका व्यक्तिहरू को को हुन् त भन्ने स्त्रीहरू यहाँ पावलले चाहिँ पत्रुसले चाहिँ यहाँ उल्लेख गरेको छ। ती स्त्रीहरू सारा, होइन, साराले जस्तै जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोरीहरू ठहरिनेछौ। कसरी चाहिँ सारा चाहिँ अब्राहमको अधीनतामा रहे, कसरी साराहरू जिए, ती अघिल्ला परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरू कसरी जिए, होइन? उनीहरूको देखावटी बाहिरी सिँगार पटार नभइकन, होइन, उनीहरू चाहिँ परमेश्वरको वचनमा नयाँ भएको, अर्थात् परमेश्वरको वचनमा परिवर्तन भएको, आत्मिक रूपमा उनीहरू कसरी चाहिँ बलियो भएको, त्यो कुराहरूको उदाहरण यहाँ बताउँदैछ। यी कुराहरूबाट हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ कि परमेश्वरको वचनलाई याद गर्दै आफ्नो पतिको अधीनमा रहनु र एउटा श्रद्धा र भक्तिको जीवन जिउने भन्ने कुरालाई हामी यहाँ पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? अब किन आफ्नो पतिको अधीनमा बस्ने त? पत्नीहरू आफ्नो पतिको अधीनमा किन बस्ने? त्यसको कारण चाहिँ अब 23 पदले बताउँदैछ।
23 पदमा हेर्नुहोस् त, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। अब त्यसको कारण पनि बताएको छ, किन चाहिँ पत्नी आफ्नो पतिको अधीनमा बस्ने त? किनकि पति पत्नीको शिर हो। अब शिरको अर्थ चाहिँ अगुवाई गर्ने हो। जसरी हाम्रो यो टाउको छ नि, यो टाउको शिर हैन, यो टाउको हाम्रो शिर हैन, यो टाउकोले अरू शरीरको भागहरूलाई के गर्छ? निर्देशन गर्छ हैन। यो टाउकोले, यो ब्रेनले, यहाँको उस मगजले, यो शरीर, यो टाउकोले चाहिँ अरू हाम्रो शरीरमा भएको कुरालाई चाहिँ त्यसले चाहिँ आदेश दिन्छ, अर्थात् त्यसले चाहिँ हैन निर्देशन दिन्छ, कता के गर्ने के भन्ने चाहिँ यहाँबाट चाहिँ सञ्चालित हुन्छ हैन। अब पहिला खुट्टाबाट सञ्चालित हुँदैन, यहाँ आउँछ, अनि यो ब्रेनले चाहिँ कार्य गर्छ, अनि टाउकोबाट चाहिँ त्यो कुरालाई सञ्चालित गर्दछ। अनि यहाँ चाहिँ शिरको अर्थलाई चाहिँ त्यसरी यहाँ पावलले चाहिँ बुझाइरहेको हामी पाउँदछौँ। अझै यसलाई अझै हामी प्रश्न रूपमा हेर्दै जानेछौँ। यहाँ भन्दैछ कि पति पत्नीको शिर हो। शिरको अर्थ अगुवाई गर्ने है। अगुवाई गर्नु भनेको नेतृत्व गर्ने भन्ने कुरालाई हामी पाउँदछौँ। र जसरी यो ब्रेनले, यो टाउकोले हाम्रो शरीरलाई अगुवाई गर्छ, नेतृत्व गर्छ, त्यसरी नै त्यही अर्थमा नि पतिले आफ्नो पत्नीलाई अगुवाई गर्छ। अझै भन्नुपर्दा आफ्नो जिम्मेवारीलाई निभाउने कुरालाई बताउँदछ। यो अगुवाई गर्ने व्यक्ति भनेको चाहिँ जिम्मेवारी निभाउने व्यक्ति हो, अनि पति चाहिँ आफ्नो जिम्मेवारी निभाउँदछ। पतिले यदि कुनै पतिले आफ्नो घरको जिम्मेवारी निभाएको छैन भने उसले आफ्नो पत्नीलाई अगुवाई गरेको हुँदैन फेरि। र शिरत्वको शिक्षालाई, शिरत्वको चाहिँ जुन बाइबलीय शिक्षालाई चाहिँ उसले भङ्ग गर्दछ। र यो परमेश्वरको विरुद्धमा पाप हो। केवल आफ्नो पत्नीको विरुद्धमा पाप मात्र होइन, तर परमेश्वरको विरुद्धमा नि पाप हो है। यो कुरा हामी स्पष्ट रूपमा पाउँदछौँ। यहाँ भन्दैछ किन? किनकि पति पत्नीको शिर हो। यसै कारणले गर्दा पत्नी आफ्नो पतिको अधीनमा बस्ने। पहिलो कुरा यहाँ शिर भनेर पाउँदैछ। अनि त्यो कुरालाई अझै पावलले चाहिँ प्रश्न दिँदैछ, कसरी त होइन, किन भन्ने कुरा हामी हेऱ्यौँ त कसरी चाहिँ अधीनमा बस्ने भन्ने कुरा यहाँ पावलले फेरि त्यसको उदाहरणलाई बताउँदैछ। ख्रीष्टलाई जोड दिएको पाउँदछौँ। जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, हेर्नुहोस् त, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। बाइबलले हामीलाई स्पष्ट बताउँछ मण्डलीको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ। र अझै त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ ख्रीष्टको शिर चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ। तपाईँहरूले पहिलो कोरिन्थी 11 अध्यायको 3 पनि पाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 11:3 खोल्न सक्नुहुन्छ। तपाईँले त्यहाँ यसरी लेखिएको तपाईँ पाउनुहुन्छ। 11 पदबाट चाहिँ, सरी 11 अध्यायको 1 पदबाट 3 पदमा म पढ्नेछु, 3 पदसम्म। पहिलो कोरिन्थी 11 अध्यायको 1-3 यसै लेखेको छ, मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु। म तिमीहरूको तारिफ गर्दछु, किनकि सबै विषयमा तिमीहरू मलाई सम्झन्छौ र मैले तिमीहरूलाई दिएको शिक्षाहरू कायम राख्दछौ। तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ, स्त्रीको शिर तिनको पति हो, अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ र फेरि त्यो पत्नीको शिर चाहिँ पति हो। किन भन्दाखेरि चाहिँ ख्रीष्टको शिर चाहिँ परमेश्वर हुनुहुन्छ। यसरी चाहिँ यो क्रमलाई हामी देख्दछौँ। यहाँ स्पष्ट रूपमा हामी क्रमलाई देख्दछौँ। र यहाँ भन्दैछ, यहाँ पावलले चाहिँ यो कुरा बताउँदैछ, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ भन्ने कुरा बताउँदैछ। अनि यहाँ पावलले चाहिँ ती स्त्रीहरूलाई, एफिसीका मण्डलीका स्त्रीहरूलाई चाहिँ पतितर्फ चाहिँ केन्द्रित गराएको होइन, अझै परमेश्वरतर्फ अथवा ख्रीष्टतर्फ केन्द्रित गराइरहेको हामी पाउँदछौँ। हेर्नुहोस् त, परमेश्वरतर्फ केन्द्रित गराएको, ख्रीष्टतर्फ गराएको, यो त्यतिकै एउटा रुल्स, एउटा नियम पावलले चाहिँ दिमागमा आएर झट्टै आएर चाहिँ ए ल यसो भनिहालौँ, यसो गर्दा चाहिँ यिनीहरूको विवाहमा चाहिँ अलिकति राम्रो आउँछ कि, यिनीहरूको विवाह अलि राम्रो होला कि, यिनीहरूको विवाहको जीवनशैली अझै सुध्रेला कि भन्ने त्यो विचार आएर चाहिँ यसरी पावलले ल्याएको होइन। पावलले चाहिँ यहाँ चाहिँ यी स्त्रीहरूलाई चाहिँ परमेश्वरसँग अथवा ख्रीष्टसँग कनेक्सन गरेको छ। अनि त्यो चाहिँ त्यो चाहिँ ख्रीष्टमा यी कुराहरू अर्थपूर्ण छन्। अनि ख्रीष्टबाट नै विवाहको अर्थ हामी पाउँछौँ, ख्रीष्टबाट नै सुसमाचारी विवाह, बाइबलीय विवाह अथवा सुसमाचार केन्द्रित विवाहको अर्थ हामी पाउँदछौँ। र पावलले चाहिँ यी स्त्रीहरूलाई अर्थात् पत्नीहरूलाई चाहिँ ख्रीष्टतर्फ केन्द्रित गरेको छ। यहाँ मुख्य गरिकन पतितर्फ केन्द्रित गर्दा भने ख्रीष्टबाट चाहिँ क्रमबाट अब ख्रीष्ट यस्तो हुन्छ, ख्रीष्ट शिर हुनुहुन्छ, त्यसपछि मण्डलीको शिर हुनुहुन्छ, अनि यसरी चाहिँ होइन ख्रीष्टबाट चाहिँ यसरी चाहिँ क्रम गरेर आउँछ। त्यस कारण पहिलो दर्जामा परमेश्वर त ख्रीष्टलाई राखेको हामी पाउँदछौँ। अनि यहाँ भन्दैछ जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ अनि जुन मण्डली उहाँको शरीर हो है, जुन मण्डली उहाँको शरीर हो। अनि हामी यो विषयलाई पनि अघिल्लो खण्डहरूमा एफिसीकै पत्रमा हामीले हेरिसकेका छौँ। मण्डली चाहिँ ख्रीष्टको शरीर हो। तपाईँले एक अध्यायको एफिसी 1 अध्यायको 23 पदमा नि तपाईँले पाउनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो, उहाँको पूर्णता हो र उहाँ नै सबै थोकको परिपूर्ण हुनुहुन्छ। अर्थात् जसरी चाहिँ एफिसीको पुस्तक 1 अध्यायमा चाहिँ परमेश्वरले संसारको उत्पत्ति हुनुभन्दा अगाडि चुन्नुभएका ती मानिसहरू र ती मानिसहरू जो चुनिएका छन् उनीहरूको निम्ति ख्रीष्टले रगत बगाउनु भयो र ती रगत बगाइएका मानिसहरूलाई परमेश्वरले चाहिँ आफ्नो पवित्र आत्माद्वारा चाहिँ छाप लाउनु भयो, सिल गर्नुभयो र आफ्नो बनाउनु भयो। यी मानिसहरू वास्तवमै चाहिँ परमेश्वरको शरीर हो, अथवा मण्डली परमेश्वरको शरीर हो, ख्रीष्टको शरीर। अब मण्डली भनेको तपाईँहरूले धेरैले बुझिसक्नु भएको छ, मण्डली भनेको भौतिक यो भवन होइन। मण्डली भनेको विश्वासीहरूको झुन्ड हो, जो ख्रीष्टको रगतले किनिएका र दाम तिरेर छुट्याएका मानिसहरूको त्यो झुन्ड हो। ती झुन्ड चाहिँ उहाँको शरीर हो र उहाँले भन्छ उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ, अर्थात् ख्रीष्ट स्वयं मण्डलीको मुक्तिदाता हुनुहुन्छ है, मण्डलीको मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ। कसरी त? जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ अनि मण्डली ख्रीष्टको शरीर हो र ख्रीष्ट स्वयं मण्डलीको मुक्तिदाता हुनुहुन्छ। अनि फेरि अर्को कुरा पनि यहाँ 24 पदमा कसरी फेरि आउँदछ, कसरी चाहिँ हो त भन्ने कुरा चाहिँ फेरि यहाँ 24 पदमा अझै व्याख्या पावलले गरेको, जसरी मण्डली ख्रीष्टको अधीनमा छ, किन चाहिँ पत्नी चाहिँ पतिको अधीनमा बस्ने त भन्दा किनकि भन्ने 23 पदले पायो भने कसरी त भनेको चाहिँ यसरी भनेर पावलले त्यसको स्पष्ट व्याख्या गर्दैछ। अब 24 पदमा नि त्यो बताएको छ, जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहनु, हरेक कुरामा पतिहरूको आफ्नो पतिको अधीनमा रहनु। मण्डली भन्दा अथवा ख्रीष्टभन्दा माथि मण्डली छैन। यो मण्डलीको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ। यो मण्डलीको अगुवाई मूल गोठालो चाहिँ ख्रीष्ट हुनुहुन्छ। यो मण्डलीको अगुवा मूल मान्छे चाहिँ सर्बजित होइन, पास्टर सर्बजित होइन, पास्टर दुल होइन, पास्टर दुर्गा पनि होइन। यो मण्डलीको मुख्य अगुवा, मुख्य शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ। यदि त्यो मण्डलीमा चाहिँ ख्रीष्ट छैन भने, अथवा त्यो मण्डलीमा ख्रीष्ट छैन भने त्यो मण्डली घाँटी काटेको मण्डली जस्तो हुन्छ। घाँटी काटेको मान्छे कस्तो होला त? बाँच्ला त फेरि हुँदै हुँदैन, बाँच्दै बाँच्दैन, त्यो त बडो डेन्जर पो हुन्छ होइन। र यो घाँटी काटेको मान्छे ठुङठुङ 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 हिँडेको देख्नुहुन्छ? देख्नुहुन्न त तपाईँ? अन्त घाँटी काटेको मान्छे हुँदैन। अनि घाँटी नै छैन भने त्यसको त के जीवनै छैन, त्यसको अर्थै नै छैन। त्यस कारणले चाहिँ यो मण्डलीको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ। ग्रेस चर्चको मण्डलीको शिर चाहिँ पास्टरहरू होइन, तर ख्रीष्ट हुनुहुन्छ र मण्डली चाहिँ ख्रीष्टको अधीनमा छ। हामी सबैजना ख्रीष्टको अधीनमा। त्यसै गरी नै यसरी नै पत्नीहरू आफ्नो आफ्नो पतिको अधीनमा रहनु भनी बाइबलले बताउँदछ। अब यहाँ चाहिँ पावलले यही कुरा यी विश्वासीहरूलाई, एफिसीका विश्वासीहरूलाई बताइरहेको छ। त ख्रीष्ट, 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 प्रभु अनि ख्रीष्ट को हुनुहुन्छ? यो ख्रीष्ट को हुनुहुन्छ? यो ख्रीष्ट कस्तो ख्रीष्ट हुनुहुन्छ? त्यो कुरामा पावलले यी विश्वासीहरूलाई जोड दिएको पाउँदछ। अनि पावलले यहाँ चाहिँ यो खण्डमा चाहिँ यी दिदीबहिनीहरूलाई, एफिसीका दिदीबहिनीहरूलाई चाहिँ ख्रीष्टलाई हाइलाइट गरेको हामी पाउँदछौँ, ख्रीष्टतर्फ केन्द्रित गराएका पाउँछौँ। ख्रीष्टमा नै हाम्रो विवाहको अर्थ पाउँछौँ र कसरी अधीनतामा पत्नीहरू जिउने भन्ने कुरा हामी पाउँदछौँ, यसलाई प्रष्ट रूपमा हामी जान्दछौँ भने पावलले यो कुरा बताएको हामी पाउँदछौँ। त्यस कारणले चाहिँ प्रियो, यहाँ पावलले चाहिँ यो कुरा बताउँदैछ पत्नीहरूलाई कि अधीनमा बस्नु, प्रभुको अधीनमा बस्नु, बसे झैँ आफ्नो पतिको अधीनमा बस्नु किन अनि कसरी भनेर डिटेल रूपमा यहाँ बताएको हामी पाउँदछौँ। प्रियो, यो अधीनतामा बस्ने भन्ने कुरा चाहिँ धेरैचोटि गाह्रो विषय हुन्छ अनि पापमय शरीरमा भएका मानिसहरूलाई एकअर्काको अधीनमा बस्ने गाह्रो हुन्छ। र अझै यहाँ चाहिँ फ्यामिली, विशेष गरिकन श्रीमान श्रीमतीको सन्दर्भमा आउँदा चाहिँ पत्नीहरू अथवा पत्नी पतिको अधीनमा बस्नलाई चाहिँ एकदम चुनौती बनिरहेको हुन्छ। तर यो सत्यतालाई चाहिँ हामीले इन्कार गर्न सक्दैनौँ। तपाईँको भावनाले तपाईँलाई के भन्छ भन्दा पनि परमेश्वरको वचनले तपाईँलाई के भन्छ भन्ने कुरामा तपाईँ आश्रित हुनुपर्छ, त्यस कुरामा निर्भर हुनुपर्छ। संसारले के भन्छ भन्ने कुरामा भन्दा पनि परमेश्वरको वचनले के भन्छ भन्ने कुरामा तपाईँ त्यस कुरामा चाहिँ लाग्नु पर्दछ। संसारले दुनियाँ कुराहरू भन्न सक्छन्, संसारले के के भन्न सक्छन्, ए आफ्नो पत्नीको अधीनमा बस्ने, ए काम गरेर खालि घरमा बच्चाहरूलाई भुलाएर बस्नुपर्ने, घरको काम गर्नुपर्ने, ओह अर्को श्रीमती त विदेश गयो, यो गयो, त्यो गयो, यस्तो गर्यो, दुरिया गर्यो, त तेरो जिन्दगी त खत्तम छ, यस्तो प्रकारको आवाजहरू संसारबाट आउन सक्छन्। तर त्यो कुरा भन्दा पनि बाइबलले के भन्छ, बाइबलले कसरी चल्नुपर्छ, बाइबलले पतिको अधीनमा रहनु भनेको के हो? यद्यपि तपाईँको हृदयले नमाने तापनि, तपाईँको हृदयले त्यो नचाहे तापनि तपाईँले स्वीकार्नै पर्छ। तपाईँको हृदयले चाहिँ त्यस्ता कुराहरू आउने बेलामा इन्कार गर्न पुगिरहेको हुन्छ, गाह्रो लाग्छ तपाईँलाई, एकदम पट्यारो लाग्छ, अप्ठ्यारो लाग्छ, तर सत्यता त्यही नै हो। यदि तपाईँले सत्यतालाई इन्कार गर्नुहुन्छ भने प्रभुको वचनलाई इन्कार गर्नुहुन्छ, यदि प्रभुको वचनलाई इन्कार गर्नुहुन्छ भने तपाईँले प्रभुलाई नै इन्कार गर्नुहुन्छ। त्यस कारणले प्रिय, तपाईँले आफ्नो पतिको अधीनमा रहनु। अब तपाईँ आफ्नो पतिको अधीनमा रहन, तपाईँको अविश्वासी पति हुँदा के गर्ने त? अघि नै हामी पहिलो पत्रुस 3 अध्यायमा नै हेऱ्यौँ, यद्यपि तपाईँको श्रीमान अविश्वासी भए तापनि तपाईँ उहाँको अधीनमा रहनुपर्छ। मतलब यसको भन्ने चाहिँ चर्च नजा भन्ने भने त मान्नुपर्छ भन्ने होइन, अघि नै मैले त्यसलाई स्पष्ट पारिसकेँ। तर यसको मतलब चाहिँ तपाईँको पति हो, तपाईँको पति हो, विवाहमा तपाईँ बाँधिनु भएको छ, उसको नेतृत्व पछ्याउनुपर्छ, बुद्धिमान नेतृत्वहरूलाई, अगुवाईहरूलाई पछ्याउनुपर्छ। र तपाईँको श्रद्धालु जीवन र भक्तिताको जीवन तपाईँको आचरणले गर्दा हुनसक्छ तपाईँको पतिको परिवर्तन परमेश्वरले त्यो माध्यमद्वारा, आफ्नो सुसमाचारद्वारा परिवर्तनमा ल्याउन पनि सक्नुहुन्छ। त्यस कारणले चाहिँ लागिरहनु। पत्नीहरू जति पनि तपाईँको अविश्वासी श्रीमान छ, तपाईँले चाहिँ हरेस नखानुहोस्, गिभअप नगर्नुहोस्, ओ सकिन भयो, अति भयो नभन्नुहोस्, प्रार्थना गर्नुहोस्, सुसमाचारलाई हेर्नुहोस्। तपाईँ आफ्नो पतिको अधीनमा भइकन प्रभुलाई आदर दिने र प्रभुलाई भक्ति दिने, प्रभुलाई महिमा दिने कार्य तपाईँले गर्नुहोस्। प्रिय, संसारमा थुप्रै यस्ता उदाहरणहरू हामी पाउँछौँ, तर ती उदाहरणहरू चाहिँ हाम्रो निम्ति चाहिँ त्यति भनौँ न पूर्ण उदाहरण हामी पाउन सक्दैनौँ। कता न कतै कुनै पति या पत्नीहरू चुकेका हामी पाउँदछौँ। तर यहाँ यस्तो उदाहरण हामी पाउँछौँ जो हाम्रो मुक्तिदाता ख्रिस्ट, उहाँ प्रभु भइकन पनि, उहाँ परमेश्वर भइकन, परमेश्वरको बराबरी भए तापनि आफूलाई होच्याउनु भयो, आफूलाई रित्याउनु भयो, परमेश्वर पिताको इच्छाअनुसार उहाँ चल्नुभयो, आफूलाई चाहिँ लोवर डाउन अर्थात् उहाँले आफूलाई होच्याउनु भयो। फिलिपीको पुस्तकमा हामी पाउँछौँ। त्यो पत्रमा चाहिँ हामी चाहिँ 2 अध्यायमा हामी पाउँछौँ, विनम्रताको विषयमा पाउँछौँ। तर विनम्रता मात्र नभएन, उहाँले चाहिँ आफूलाई प्रभुको अधीनमा राखेको कुरा पनि हामी बुझ्न सक्छौँ। उहाँ हाम्रो प्रभु मुक्तिदाता प्रभु भइकन पनि, परमेश्वरको बराबरी भइकन पनि उहाँले कसरी आफूलाई अधीनतामा राख्नुभयो, त्यो कुरालाई याद गर्दै, त्यो प्रभुलाई याद गर्दै पत्नीहरू, तपाईँहरू जीवनका हरेक परिस्थितिमा सङ्घर्ष गर्दा पनि आफ्नो पतिको तपाईँ अधीनमा बस्नुहोस्। पत्नी हो, तपाईँ आफ्नो पति बोलिरहँदा, कुरा गरिरहँदा उछुनेर बिचमा प्याच्च प्याच्च नबोल्नुहोस्। यसो गर्नाले तपाईँले आफ्नो पतिको अधीनतामा हुने कुरालाई भङ्ग गर्नुहुन्छ र परमेश्वरको विरुद्धमा पाप गरी पठाउनुहुन्छ। यदि साँच्चै नै तपाईँ यस कुरामा चुक्नु भएको छ भने आफ्नो पापलाई आफ्नो पतिको अघि र परमेश्वरको अघि स्वीकार गर्नुहोस्।
तपाईँको पतिले क्षमा नदिए तापनि, यद्यपि तपाईँको पति विश्वासी भए तापनि क्षमा नदिएला, विश्वासी भएर क्षमा दिएला या अविश्वासी भएर क्षमा नदिए तापनि प्रभुले तपाईँलाई क्षमा दिनुहुन्छ र तपाईँलाई शुद्ध पार्नुहुन्छ। आमेन। त्यस्तै गरिकन विवाहित दिदीबहिनी हो अर्थात् पत्नी हो, तपाईँको श्रीमान तपाईँभन्दा पढे लेखेका नहोला, तपाईँ जस्तो एक्टिभ पनि नहोला, तपाईँ जतिको सुन्दर पनि नहोला, तपाईँ जतिको जाँगेरो पनि नहोला, तपाईँ जतिको चाँजो पाँजो मिलाउने पनि नहोला, यद्यपि यी सबै कुराको अभाव भए तापनि तपाईँ आफ्नो पति अथवा आफ्नो श्रीमानको अधीनमा बस्नुहोस्। किनभने ख्रीष्ट परमेश्वरको बराबरी भए तापनि उहाँले आफैलाई होच्याउनु भयो र प्रभुको अथवा पिताको अधीनमा उहाँ रहनुभयो। पत्नीहरू, तपाईँ ख्रीष्टमा केन्द्रित हुनुहोस्, अर्थात् सुसमाचारमा। जति तपाईँ ख्रीष्टको सुसमाचारमा नजिकतामा जानुहुन्छ त्यति नै तपाईँलाई आफ्नो पतिको अधीनमा रहनलाई तपाईँलाई सहायता मिल्छ। यदि तपाईँ ख्रीष्टको नजिक जानुहुन्न, ख्रीष्ट को हुनुहुन्छ, कसरी ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ र कसरी यो शरीर मण्डली शरीर उहाँको शरीरको उहाँ नेतृत्वकर्ता हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्न र तपाईँ सुसमाचारको नजिकतामा ख्रीष्टमा नजिक तपाईँ बन्न सक्नुहुन्न भने, तपाईँ जानुहुन्न भने, ख्रीष्टभन्दा पर पर बन्नुहुन्छ भने तपाईँले आफ्नो पतिलाई प्रेम गर्न अझै उहाँको अधीनमा बस्न तपाईँलाई धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। त्यस कारणले के कुराले तपाईँलाई सहायता मिल्छ भन्दाखेरि जब तपाईँ ख्रीष्टको नजिक जानुहुन्छ, जब तपाईँ ख्रीष्टमा केन्द्रित हुनुहुन्छ अथवा सुसमाचारमा केन्द्रित बन्नुहुन्छ, त्यति नै तपाईँलाई आफ्नो पतिको अधीनमा रहनलाई त्यसले ऊर्जा दिन्छ, सहायता दिन्छ, त्यसले उत्प्रेरित गर्छ, मोटिभेट गर्छ तपाईँलाई। या त कति विवाहितहरूको निम्ति यी वचनहरू अर्थपूर्ण छन्, तर कतिलाई लाग्ला चाहिँ हामी त अविवाहित छौँ, विवाह गरेका छैनौँ, हाम्रो लागि चाहिँ यो पति र पत्नीको बिचमा हो यो वचन हो, हामी अविवाहितहरूको निम्ति त्यति सान्दर्भिक छैन। तर यहाँबाट पनि हामी केही यस्ता व्यवहारिक कुराहरू सिक्न सक्छौँ। अविवाहित जवान भाइ बहिनीहरू हो, त्यस कारणले चाहिँ अविवाहित छोराछोरी हो, यद्यपि तपाईँहरू अहिले अविवाहित भए तापनि तपाईँहरू आफ्नो बुवाआमाको अधीनमा, चर्चको अधीनमा, आफूभन्दा ठुलाहरूको अधीनमा, चर्चको अगुवाहरूको अधीनमा बस्नुहोस्। यसबाट तपाईँहरू सिक्नुहोस्। र विशेष छोरीहरू हो, भविष्यमा तपाईँहरू पतिको अधीनमा बस्नलाई यस कुराले अहिलेदेखि नै तपाईँहरूलाई तालिम दिन्छ। भविष्यमा तपाईँ विवाह गर्नुहुन्छ, छोरीहरू तपाईँको पति हुनेछ, तपाईँको पतिको अधीनमा बस्नलाई यी कुराहरूले तपाईँलाई अहिलेदेखि नै तालिम दिन्छ। त्यस कारणले तपाईँहरू आफ्नो बुवा आमाको अधीनमा, आफ्नो अग्रजहरूको अधीनतामा, आफ्नो चर्चको अगुवाहरूको अधीनतामा रहनुहोस् र त्यो तालिममा आफूलाई जिउनलाई समर्पित गर्नुहोस्। पहिलो कुरा हामीले आजको यस वचनबाट हेरेका छौँ, कसरी सुसमाचार केन्द्रित विवाहमा जिउने भन्ने कुरा पहिलो कुरा हामीले हेरिसकेका छौँ भने अब दोस्रो कुरा हामी हेर्नेछौँ। दोस्रो कुरामा हामी हेर्नेछौँ। पहिलो कुरा हामीले हेरिसकेका छौँ के गर्नेमा, पत्नी हो आफ्नो पतिको अधीनमा बस्ने भन्ने कुरा हेरिसक्यौँ। दोस्रोमा पति हो आफ्नो पत्नीलाई प्रेम गर्नुहोस्। 25 देखि लिएर 33 पदमा हामी यी कुराहरूलाई हेर्नेछौँ। 25 पदमा 22 देखि लिएर 24 पदमा पावलले पत्नीहरूलाई बताइसकेपछि अब यो 22 देखि लिएर 24 कति थोरै होला भन्न लाग्ला, अनि धेरै चाहिँ पतिहरूलाई भनेको छ यस्तो लाग्छ। यो खण्डमा निश्चित रूपमा एफिसीमा पावलले एकदम धेरै जोड दिएको हामी पाउँदछौँ।
तर फेरि अघि हामीले पहिलो पत्रुसमा हेरेका थियौँ नि, पहिलो पत्रुस 3 अध्यायमा पत्नीहरूलाई धेरै भनेको छ, एक पद मात्रै चाहिँ पतिलाई त्यहाँ भनेको हामी पाउँदछौँ। त्यस कारणले चाहिँ एक अर्थमा चाहिँ यहाँ चाहिँ धेरै भनेको छ भने त्यहाँ चाहिँ पत्रुसको पुस्तकमा दिदीबहिनीलाई धेरै भनेको छ। तर हामी दुवैजनाले बराबर रूपमा बुझ्नुपर्छ। धेरै चाहिँ खालि पतिलाई गर्नुपर्ने, थोरै चाहिँ पत्नीले गर्नुपर्ने, धेरै चाहिँ पत्नीले गर्ने कुरा हो, थोरै चाहिँ पतिले भन्ने कुरा फेरि हामी त्यति साह्रै चाहिँ त्यसलाई चाहिँ विभाजित गरेर चाहिँ बुझ्नु हुँदैन। निश्चित रूपमा यो खण्डमा फेरि अलिकति पतिहरूलाई जोड दिएको हामी पाउँदछौँ। पति हो आफ्ना पत्नीलाई प्रेम गर। अघि नै तपाईँहरूलाई मैले भनिसकेँ, यहाँ जति पनि यहाँ यी खण्डहरूमा पदहरू दिएको छ यो आज्ञाहरू हो, आज्ञाहरू, यो सल्लाह अर्थी होइन, यो आज्ञा हो। अनि यहाँ भन्दैछ आफ्ना पत्नीहरूलाई प्रेम गर, आफ्ना पत्नीलाई प्रेम गर। अब गरे यो चाहिँ आज्ञा हो, यो सल्लाह होइन, गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्न खोजेको होइन, यो आज्ञा हो, गर्नु नै पर्छ। अर्थात् अनिवार्य रूपमा यो प्रभुको वचनको आज्ञा हो, अनिवार्य रूपमा गर्नुपर्छ। तपाईँको भावनामा चाहिँ यस्तो आयो कि मलाई त एकदम गाह्रो भयो, माया लागेको छैन, तपाईँको भावनाले तपाईँलाई त्यस्तो ल्याउन सक्छ। भावनाको पछि नदौड्नुहोस्। भावना चाहिँ कहिलेकाहीँ यहाँ माथि पुग्छ, कहिलेकाहीँ ल तल झर्छ, फिलिङ्स। अनि धेरै हामी फिलिङ्सको पछि दौड्यो भने फिलिङै हुन्छ फेरि जिन्दगी। हामी फिलिङ्सको पछि, भावनाको पछि होइन, हाम्रो भावनाले हामीलाई के नियन्त्रण गर्छ, कसरी हाम्रो भावनाले हामीलाई डोर्याउँछ भन्ने कुरा होइन, त्यो भावनालाई पनि नियन्त्रण गर्ने चाहिँ प्रभुको वचन हुनुपर्छ, प्रभुको वचनले नियन्त्रण गर्नुपर्छ। त्यस कारण चाहिँ तपाईँको भावना माया नलागे पनि परमेश्वरको वचनले भन्दछ प्रेम गर भनेर भनेको छ। त्यसो पति हो आफ्नो पत्नीलाई प्रेम गर, यो आज्ञा हो। अनि यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा है, यहाँ बुझ्नुपर्ने यो खण्डमा आफ्नो पत्नीलाई भनेको छ। अर्थात् हाम्रोमा यहाँ शब्दमा अलिकति छुटेको छ, तर त्यो पछि अलितिर यतातिर गयो भने चाहिँ फेरि तपाईँले पाउनुहुन्छ 28 पदमा पतिहरूले पनि आफ्ना पत्नीलाई भनेको छ। तर यहाँ 25 पदमा पति हो आफ्ना पत्नीहरूलाई भन्ने चाहिँ एउटा श्रीमानको धेरै श्रीमतीहरू भन्ने जस्तो यहाँ बुझ्न सकिन्छ है, तर त्यसो होइन है। तर त्यसलाई चाहिँ अझै बुझ्नको निम्ति 28 पद पढ्यो भने अझै स्पष्ट हुन्छ। पतिहरू त्यसरी नै पतिहरूले पनि आफ्नो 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 मात्रै आफ्नो पत्नीलाई भन्न खोजेको है। त्यस कारण चाहिँ 28 पदमा 25 पदमा चाहिँ धेरै पत्नीहरू भन्न खोजेको होइन, त्यसो नबुझ्नु होला है, एउटै नै भन्न खोजेको, एउटा श्रीमानको एउटा श्रीमती, एउटा श्रीमतीको एउटा श्रीमान, त्यही नै हो। पति हो आफ्ना पत्नीहरूलाई होइन, आफ्नो पत्नीहरूलाई प्रेम गर, आफ्नो पत्नीलाई प्रेम गर भन्ने कुरालाई बताउँदैछ। यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण, केवल आफ्नो पत्नीलाई मात्र प्रेम गर्ने, आफ्नो पत्नीलाई मात्रै प्रेम गर्ने भन्ने कुरा बताउँदैछ। आफ्नो पत्नी बाहेक अरूलाई प्रेम गर्नुहुन्न भन्ने कुरा यो खण्डले बताइरहेको हामी पाउँदछौँ। अनि यो प्रेम भनेको कस्तो प्रेम हो भन्दाखेरि चाहिँ पति र पत्नी बिचको प्रेमको विषयमा हो है। अब बाइबलले त हामीलाई प्रेमको विषयमा बताउँदछ, एकअर्कालाई प्रेम गर होइन, एकअर्कालाई उत्साह देऊ, एकअर्कालाई प्रेम गर, बाइबलले बताउँछ। निश्चित रूपमा हामीले प्रेम गर्नुपर्छ। मैले नवीन भाइलाई प्रेम गर्नुपर्छ होइन, मैले स्तुतिलाई प्रेम गर्नुपर्छ, मैले कल्पना बहिनीलाई प्रेम गर्नुपर्छ, ओम भाइलाई प्रेम गर्नुपर्छ, ज्योत्सना नानीलाई प्रेम गर्नुपर्छ, उमा बहिनीलाई प्रेम गर्नुपर्छ होइन, पूर्णबहादुर दाईलाई प्रेम गर्नुपर्छ। यो हाम्रो प्रेम। तर यहाँ यो प्रेम चाहिँ वास्तवमा फेरि श्रीमान श्रीमती बिचको विषयको प्रेमको विषयमा हो है फेरि। त्यस कारण चाहिँ अरू खण्डमा नि एकअर्कालाई प्रेम गर्ने भन्ने कुरा बताउँदैछ भन्ने कुरामा प्रेम गर्ने भन्ने कुरा चाहिँ फेरि त्यो श्रीमान र श्रीमती पाराले प्रेम गर्न भन्न खोजेको होइन त्यो प्रेम फेरि। तर यहाँ चाहिँ वास्तवमै चाहिँ त्यो प्रेम भनेको चाहिँ श्रीमान श्रीमतीको सन्दर्भको विषयको प्रेम हो है। तपाईँले यसरी बुझ्नुहोस्, फेरि उल्टो बुझ्यो भने फेरि समस्या हुन्छ। त्यसले गर्दा यहाँ चाहिँ केवल श्रीमान र श्रीमती बिचको प्रेम हो। त्यस कारण चाहिँ पति हो आफ्नो पत्नीलाई प्रेम गर, आफ्नो पत्नीलाई मात्रै, त अरू पत्नीहरूलाई अरू स्त्रीहरूलाई होइन। यो कुरा स्पष्ट यो खण्डले बताइरहेको हामी पाउँदछौँ। केवल आफ्नो पत्नीलाई मात्र, आफ्नो पत्नीलाई मात्र, केवल त्यो दाम्पत्य वैवाहिक जीवनमा गरिने प्रेम भन्ने बताउँदैछ।
यहाँ पर स्त्रीलाई प्रेम गर्ने भन्न खोजेको होइन, केवल आफ्नो पत्नीलाई प्रेम गर्न भन्न खोजिरहेको छ। आफ्नो पत्नीलाई प्रेम गर। कसरी? अब त्यही 25 पदमा हेर्नुहोस् त, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो अथवा मण्डलीको निम्ति उहाँले आफैलाई अर्पण गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। प्रियो, ख्रीष्टले हामीलाई कसरी प्रेम गर्नु मण्डलीलाई? रोमी 5 अध्यायको 6 देखि 8 मा हामी हेर्छौँ भने हामी स्पष्ट रूपमा पाउँछौँ। रोमीको पत्र तपाईँहरूले खोल्नुहोस् त, रोमी 5 अध्यायको 6 देखि 8 मा हामी पाउँदछौँ। यसरी लेखिएको छ 5 अध्यायको 6 देखि 8 पदसम्म, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। ख्रीष्टले मण्डलीलाई कसरी प्रेम गर्नुभयो भन्दाखेरि उहाँ हाम्रो पापको निम्ति आफैलाई अर्पण गर्नुभयो। उहाँले यस्तो प्रेम देखाउनु भयो, आफैलाई उहाँले अर्पण गर्नुभयो, आफ्नो जीवन मण्डलीको निम्ति दिनुभयो, विश्वासीहरूको निम्ति दिनुभयो, अर्थात् दुलहीको निम्ति दिनुभयो। त्यो दुलहा ख्रीष्टले आफैलाई अर्पण गर्नुभयो, अर्थात् उहाँ कालवरी क्रुसमा हाम्रो पापको निम्ति उहाँ बलिदान हुनुभयो। यसरी उहाँलाई प्रेम गर्नु भन्नुको अर्थ चाहिँ हामी पापी हुँदा हुँदा पनि, हामी पापी छँदा पनि, हाम्रा पापहरू यति घिनलाग्दो हुँदा हुँदा पनि येशू हाम्रो पापको निम्ति मर्नुभयो। हेर्नुहोस् त, त्यस्तै गरिकन पतिले पनि आफ्नो पत्नीलाई प्रेम गर्नु भनेको छ। तपाईँको श्रीमतीको जति नै कमजोरी पापहरू भए पनि तपाईँले प्रेम गर्ने भन्ने कुरा यो खण्डले सिकाइरहेको छ, यो पदले सिकाइरहेको छ। यसरी उहाँले प्रेम गर्नुभयो। 26 पदमा चाहिँ यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। उहाँले केवल बलिदान मात्र गर्नु भएन, हेर्नुहोस् त, बलिदान मात्र गर्नु भएन, उहाँले त्यो बलिदान गर्नुभएकाहरूका निम्ति उहाँको प्रेम यसरी झल्काउनु भयो कि उहाँले पवित्र पार्नलाई, सफा पार्नलाई आफ्नो वचन उहाँले दिनुभयो, उहाँको वचन दिनुभयो। ती उद्धार पाएका मण्डलीलाई, ती दुलहीलाई अझै सफा पार्नलाई, धुनलाई चाहिँ उहाँले के दिनुभयो? वचन दिनुभयो। जसरी हामी दिनभरि काम गर्छौँ होइन, हामी मैलो हुन्छौँ, हामी के गर्छौँ? नुहाउँछौँ होइन, नुहाउँछौँ। अनि त्यो नुहाउँदा हामीले के प्रयोग गर्छौँ? पानी, साबुन प्रयोग गर्छौँ, पखाल्छौँ, अनि बल्ल सफा हुन्छौँ होइन। येशूले उद्धार गर्नुभयो, आफ्नो प्राण अर्पण गर्नुभयो मण्डलीको निम्ति। पापी छँदा छँदै नै ख्रीष्ट आफ्नो मण्डली दुलहीको निम्ति आफैलाई अर्पण गर्नुभयो। त्यति मात्र उहाँले गरेर लो सिद्धियो भन्न त गर्नु भएन, फेरि उहाँले आफ्नो दुलहीलाई यो पापी संसारमा रहँदा कतै उनीहरू मैलिन्छन् अथवा उनीहरूको पाप आउँछन् भनेर उहाँले आफ्नो वचन दिनुभएको छ। त्यो वचनले उहाँले के गर्नुहुन्छ? धुनुहुन्छ, पवित्र पार्न सकुन्। हेर्नुहोस् त, ताकि त्यो वचनले कसी लगाउने, रगटेर धुने अर्थात् सफा पार्न सकोस्। पाप रूपी हृदयलाई, पाप रूपी मैलिएको त्यो हृदयलाई, हृदयको पार्टीमा लुकेका ती पापहरूलाई धुनलाई उहाँले आफ्नो वचन दिनुभएको छ, जुन वचनले मण्डली धोइँदै जान्छ। जसरी आज हामी यो वचनद्वारा धोइरहेका छौँ, यो वचनद्वारा हामी धोइँदैछौँ। आमेन। अनि यो उहाँले बताउँदै हुनुहुन्छ। यसरी नै भन्ने कुरा चाहिँ पावलले यहाँ सिकाउँदै हुनुहुन्छ। वचनद्वारा उहाँले आफ्नो वचन चाहिँ मण्डलीलाई दिनुभयो। अनि किन त 27 पद ताकि, 27 पदले भन्दा ताकि, अझै यसको अर्थ चाहिँ यहाँ ताकि भन्ने आउँछ। र उहाँले दाग, चाउरी वा चाउरी नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन्, अर्थात् पवित्र निष्कोट होस् भनेर उहाँले के गर्नुभयो? आफ्नो वचन दिनुभयो, आफ्नो वचन दिनुभयो। त्यो वचनद्वारा चाहिँ के होस्? उद्धार पाएकाहरू मण्डलीहरू धोइन सकोस्, कतै मैलो दाग लाग्छ कि हैन, कतै चाउरी पर्छ कि हैन, अनि त्यो तेजस्वी मण्डली प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र निष्कट होस् भनेर उहाँले आफ्नो वचन दिनुभएको छ। अनि यो वचनले मण्डलीलाई धुन्छ, यो वचनले मण्डलीलाई चाहिँ पवित्र पार्छ। जसरी उहाँको रगतले उहाँका मानिसहरूको पाप धुनुभयो, अनि त्यति मात्र नभइकन ती मानिसहरूलाई प्रत्येक दिन धोइनलाई, पवित्र पानीलाई पवित्र पारिनलाई त्यो धुवाइको खाँचो छ, अनि त्यो पानीको खाँचो छ। त्यो पानी चाहिँ उहाँको पवित्र वचन हो। अनि त्यो वचनद्वारा उहाँले मण्डलीलाई धुनुहुन्छ ताकि त्यो सुन्दर होस्, हैन, त्यो दुलोही सफा होस्। इङ्ग्लिसमा भन्छन् चार्मिङ र ग्लोमिङ भनेर हुन्छ नि। करिबन एक वर्ष नि कटेको छैन हाम्रो होमनाथ भाइ, हाम्रो नवीन भाइ, उहाँहरूको विवाहको दिन, त्यो वेडिङ दिनमा हाम्रा बहिनीहरू बडो चार्मिङ र ग्लोमिङ भएका थिए, अर्थात् बडो सजिएका थिए हाम्रो बहिनीहरू, ऋतु बहिनी, स्तुति बहिनी, हैन। र उहाँहरूले चाहिँ पुरा नुहाएर धोएर क्रिम पाउडर लगाएर हैन मजाले सजिएर बसेकी थिइन् हाम्रो बहिनीहरू। हाम्रो भाइहरू लिन जानुहुँदा चाहिँ हाम्रो बहिनीहरू चाहिँ एकदम यहाँ दाग लगाएर कता कता के के भएर बसेका थिएनन्। उहाँहरू बडो सुन्दर भएर बसिरहेका थिइन्, सफा भएर बसिरहेका थिइन्। अनि त्यो सफा हुनलाई चाहिँ उहाँहरूले साबुन अनि चाहिँ पानीले, आजभोलि पाउने थुप्रै अब होइन त्यो के भन्छ अरे तत्त्वहरू, अब भनौँ न त्यो केमिकल छ होइन, त्यो शरीर स्किनलाई चमक गर्ने केमिकलहरू लगाएर सफा गरेपछि हो। त्यस्तै गरिकन परमेश्वरले आफ्नो वचन ख्रीष्टले हामीलाई दिनुभएको छ ताकि हामी अझै चम्किन सकौँ दुलही मण्डली। अनि यसरी नै त्यस्तै गरिकन पावलले भन्छ पतिहरूले आफ्नो पत्नीलाई पनि वचनद्वारा सजाउनुपर्छ, चम्काउनुपर्छ भनी एफिसीका मण्डलीलाई उत्साह दिएको छ। र एफिसीका मण्डलीलाई चाहिँ यो कुराबाट पावलले अझै चुनौती र हौसला दिएको छ पतिहरूलाई, आफ्नो पतिलाई प्रेम, आफ्नो पत्नीलाई प्रेम गर्नु र यसरी चाहिँ अझै चम्काउनु जसरी ख्रीष्टले चम्काउँदै हुनुहुन्छ भनेर उहाँले भन्नु। र तपाईँलाई थाहा छ त्यसको पृष्ठभूमि तपाईँले धेरैचोटि पनि सुन्नु सक्नु भएको छ। एफिससको मण्डली यस्तो यस्तो सहरमा थियो जुन सहर अनैतिकताले भरिएको सहर थियो नि त, होइन, जहाँ चाहिँ दैला दैलामा, गेटको दैला दैलामा, त्यो चाहिँ चोक चोकमा होइन बेस्या स्त्रीहरूले चाहिँ पुरुषहरूलाई लोभ्याउने होइन, त्यस्तो प्रकारको चाहिँ समयकालीन त्यो बेलामा थियो। ती पुरुषहरूलाई आकर्षण गर्ने त्यस्ता स्त्रीहरू चाहिँ चोक चोकमा बेस्या स्त्रीहरूले आकर्षण गर्ने त्यस्तो थलो एफिससको सहर थियो। अनि त्यो बिचमा चाहिँ एफिससको मण्डलीलाई परमेश्वरले चाहिँ राख्नु भएको थियो र प्रभुले चाहिँ आफ्नो वचनद्वारा मण्डलीलाई, पति र पत्नीलाई कसरी जिउने वैवाहिक जीवन भन्ने कुरा सिकाउँदै। अनि पतिहरूले आफ्नो केवल पत्नीप्रति आफ्नो हृदय लगाइरहनु र पत्नीलाई प्रेम गर्नु अनि यसरी प्रेम गर्नु भन्ने कुरा पावलले सिकाइरहेको हामी पाउँदछौँ। र त्यो सन्दर्भलाई, त्यसको पृष्ठभूमिलाई हामीले भुल्नु पनि हुँदैन। एफिससको सहर कस्तो सहर थियो अनि पावलले त्यो जोडको साथमा यसरी प्रेम गर्नु है, ख्रीष्टलाई पोइन्ट गर्दैछ, ख्रीष्टले के गर्नुभयो, ख्रीष्टले के गर्नुभयो, ख्रीष्ट कस्तो हुनुहुन्छ, ख्रीष्टले उद्धार गर्नुभयो, त्यति मात्र होइन आफ्नो वचन दिनुभयो भनेर चाहिँ पावलले चाहिँ एफिससका विश्वासीहरूलाई बडो उत्साह दिएको हामी पाउँछौँ। अनि 28 पदमा कसरी भने यसरी जसरी कसरी यसरी भन्दै पुरा पावलले चाहिँ त्यसको डिटेल विवरणहरू दिँदैछ, यसरी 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 यसरी। एफिससका विश्वासीहरू विशेष गरिकन पतिहरू आफ्नो पत्नीलाई यसरी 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 प्रेम गर्नु, प्रेम गर्नु, प्रेम गर्नु भन्ने कुरा बताउँदैछ। 28मा त्यसरी नै पतिहरूले पनि आफ्नो पत्नीलाई आफ्नो शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नो पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ। यसरी जसरी ख्रीष्टले गर्नुभयो त्यसरी नै आफ्नो शरीरलाई प्रेम गरे चाहिँ आफ्नो पत्नीलाई पनि प्रेम गर्नुपर्छ। अनि पति र पत्नी चाहिँ के हो? एउटै शरीर हो, उत्पत्तिको पुस्तकमा के भन्छ, जब परमेश्वरले आदम र हव्वालाई ल्याउनु भयो, विवाहमा ल्याउनु भयो र तिनीहरू एउटै शरीर भए, हैन? अब अनि लजाउँदैनथे। अनि जसरी आफ्नो शरीरलाई हामी प्रेम गर्छौँ त्यसरी नै आफ्नो पत्नीलाई प्रेम गर भनी बाइबलले बताउँछ। यो आज्ञा हो। अनि हाम्रो शरीरलाई के गरेर प्रेम गर्छौँ? हाम्रो शरीरलाई चाहिँ मैलो हुने बेलामा हामी रगड्छौँ, धुन्छौँ, सफा हुन्छौँ, चट्ट लुगा लगाउँछौँ, हैन? त्यो कतै घाउ भयो भने पनि हामीले के गर्छौँ? तातो पानीले धुन्छौँ। मेरो यहाँ घाउ भएछ, मैले बेला बेलामा त तातो पानीले धुन्छु, सफा गर्छु, हैन? मनतातो पानीले ठिक्कै पोल्ने गरी म धुन्छु, सफा गर्छु अनि मलम लगाउँछु। मैले यसो गर्दिनँ, घाउ भएछ गरेर हतौडा ल्याएर ट्याङ ट्याङ ठोक्दिनँ त त्यो घाउमा। त्यसो ठोक्यो भने त झन् के हुन्छ? सिद्धिन्छ त, झन् ठुलो घाउ हुन्छ। तर मैले के गर्छु, अनि बिस्तारै त्यसलाई चाहिँ दुख्छ पो है, दुख्छ त, अनि त्यसलाई चाहिँ मजाले कपासले, सादो कपडाले, मजाले सफ्ट कपडाले धुन्छु, तातो पानीले, अनि फेरि मलम लगाउँछु, सफा गर्छु। आफ्नो शरीरलाई म त्यति माया गर्छु। त्यस्तै गरिकन भन्दैछ पावलले, त्यस्तै गरिकन आफ्नो पत्नीलाई पनि प्रेम गर्नु। अनि त्यो प्रेमको परिभाषा हामी अझै गहिरेर हेर्छौँ भने प्रेमको विषयमा पावलले हामीलाई कोरिन्थीको पुस्तकमा नि बताएको छ। तपाईँले कोरिन्थीको पुस्तक मसँग खोल्नुहोस् त। कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी 13 अध्यायको 4 पद, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, नसेकी गर्छ, प्रेम हठी हुँदैन, न ढिट हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुराको सहन्छ, सबै कुराको प्रत्याहार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन। हेर्नुहोस् त, अब यो वचनलाई चाहिँ एकजना बाइबल प्रचारकले यसरी बताएको छ, यो प्रेमको ठाउँमा चाहिँ ख्रीष्टलाई राख्यो भने अझै यसरी देखिन्छ अरे के त। यसरी हामी अझै यसलाई पढाउँ, ख्रीष्ट सहनशील हुन्छ, ख्रीष्ट दयालु हुन्छ, दयालु हुनुहुन्छ, ख्रीष्टले डाहा गर्नुहुन्न, नसेकी गर्नुहुन्छ, ख्रीष्ट हठी हुनुहुन्न, न ढिट हुनुहुन्छ, ख्रीष्ट आफ्नै कुरामा जिद्दी गर्नुहुन्न, ख्रीष्ट आफ्नै कुरामा झर्को मान्नुहुन्न, ख्रीष्ट खराबीको हिसाब राख्नुहुन्न, ख्रीष्ट खराबीमा प्रसन्न हुनुहुन्न, ख्रीष्ट सबै कुरामा रमाउँछ, ख्रीष्ट सबै कुरामा सहनुहुन्छ, ख्रीष्ट सबै कुरामा प्रत्याहार गर्नुहुन्छ, ख्रीष्ट सबै कुरामा आशा राख्नुहुन्छ, ख्रीष्ट सबै कुरामा स्थिर हुन्छ, ख्रीष्टको कहिले अन्त्य हुँदैन। अनि त्यो ख्रीष्टले कालवरी क्रुसमा त्यो प्रेम तपाईँ र मलाई देखाउनु भयो। आज हाम्रो प्रेमहरू कहिलेकाहीँ धमिलो हुन्छ, चुक्छौँ, तर फेरि पतिहरू आफ्नो पत्नीलाई प्रेम गर्नलाई ख्रीष्टतर्फ तपाईँले हेर्नुहोस्, अथवा त्यो सुसमाचारलाई हेर्नुहोस् जो कालवरी क्रुसमा उहाँले हाम्रो निम्ति के गर्नुभयो, त्यो ख्रीष्टलाई हेर्नुहोस्। अनि 29 पदमा यसरी भन्छ, 29 पदले त्यो कारण दिएको छ कि किनकि कसैले आफ्नो शरीरलाई घृणा गर्दैन तर त्यसको कदर गरेर पालन पोषण गर्छ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। ख्रीष्टले आफ्नो मण्डलीलाई यति प्रेम गर्नुभयो। जब येशू पुनरुत्थान हुनु भइसकेपछि पत्रुसलाई येशूले आज्ञा दिनुभयो, पत्रुस के तिमी मलाई प्रेम गर्छौ? ज्यू प्रभु। त्यसो भए मेरो भेडाहरूलाई खुवाऊ, मेरो पाठाहरूलाई चराऊ। पत्रुस उहाँले त्यही कुरा दोहोऱ्याइ तेह्राइ भन्नुभयो। जसरी पत्रुसले तीनचोटि इन्कार गरेको थियो, येशूले त्यसरी भन्नुभयो, तीनचोटि नै भन्नुभयो, के तिमी मलाई प्रेम गर्छौ, के तिमी मलाई प्रेम गर्छौ? किनभने येशूले आफ्नो मण्डलीलाई उहाँको रगतको मोल तिरेर छुट्याउनु भयो, प्रेम गर्नुभएको छ। त्यसै गरिकन पत्नीहरू अथवा पति आफ्नो पत्नीलाई त्यसरी नै प्रेम गर्नु, जसरी आफ्नो शरीरलाई हामी आदर गर्छौँ, कदर गर्छौँ, सरसफाइ गर्छौँ, पालन पोषण गर्छौँ, हेरविचार गर्छौँ, रेखदेख गर्छौँ, आफ्नो पत्नीलाई पनि त्यस्तै गर्नु भनी पावलले सिकाउँदा। अनि 30 पदमा, किनकि हामी उहाँका शरीरका अङ्गहरू हौँ, मण्डली उहाँको शरीरको अङ्ग हो। अनि यहाँ पावलले चाहिँ यो विवाहलाई चाहिँ मण्डलीसँग चित्रण गरेको पाउँदछौँ, जो अझै हामी 31 र 32 पदमा अझै स्पष्ट रूपमा पाउँछौँ। यसरी भन्दछ, यसकारण मानिसले आफ्नो आमा बुवालाई छोडेर आफ्नै पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुन्छन्। यो उत्पत्ति 2 अध्यायको 24 पदमा पावलले उद्धृत गरेको पाउँदछौँ। पुरानो सुरुमा परमेश्वरले विवाह स्थापना गर्नुभएको सुरु उत्पत्तिको वचनलाई चाहिँ पावलले उद्धृत गरेको छ, कोट गरेको छ 2:24लाई। यसै कारण मानिसले आफ्नो आमा बुवाले छोडेर आफ्नै पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुन्छन्। अर्थात् जब विवाह भइसकेपछि बुढा र बुढी भएपछि एउटा परिवार बसाल्छ उसले, नयाँ परिवारको सुरु हो त्यो। उसले नयाँ परिवार स्टार्ट गरेको हुन्छ। अब चाहिँ त्यो श्रीमान र श्रीमतीलाई चाहिँ अब उसको बाबा आमाले, उसको सासू ससुराले कसैले पनि उसलाई चाहिँ ओभरलोड गर्न अर्थात् नियन्त्रण गर्न र उनीहरूलाई निर्देशन दिन, आ यो नगर त्यो नगर, यसरी चल उसो नगर, यस्तो सबै चाहिँ सासू ससुराको अब बाबुआमाको नेतृत्वमा हुँदैन। अब उनीहरूको नेतृत्व, उनीहरूको इच्छा, उनीहरूको योजना, उनीहरूले परिवार बसाल्छन्, नयाँ परिवार बसाल्छन्। त्यसै कारणले चाहिँ विवाह गर्नुभन्दा अगाडि चाहिँ भाइ बहिनीहरू तयारी हुनुपर्छ भन्न खोजेको हो। उहाँ चाहिँ अब बाबा आमा चाहिँ ले सबै कुरा गरिदिने, छोरालाई पनि पालिदिने, छोरीलाई नै पालिदिने अथवा बुहारीलाई नै पालिदिने, त्यस्तो हुनु हुँदैन। त्यस कारणले चाहिँ पुरुष पुरुष जस्तो र स्त्री स्त्री जस्तो हुनुपर्दछ भन्ने कुरा होइन। पुरुष पुरुष जस्तो र स्त्री स्त्री जस्तो हुनुपर्छ भन्ने कुरा हामीले पहिले पनि सिकेका थियौँ नि त बाइबलमा, होइन, सेमिनारमा। अर्थात् स्त्री चाहिँ अथवा छोरी मान्छे चाहिँ केटी भएर बस्ने होइन, छोरा मान्छे केटा भएर बस्ने होइन। केटा भनेको चाहिँ अपरिपक्व, केटी भनेको अपरिपक्व होइन। स्त्री होइन, स्त्री जस्तै पुरुष पुरुष जस्तै हुनुपर्छ, अर्थात् त्यो परिपक्व हुनुपर्छ। अनि विवाहको उसमा ताकि आफ्नो परिवारलाई अब घरजम बसेर, अब बाबुआमाको आशा होइन, बाबुआमाको नेतृत्वमा, बाबुआमाको चाहिँ कमाइमा होइन, बाबुआमाको उसमा होइन, आफ दुवैजना मिलेर चाहिँ चल्ने हो र श्रीमानले नेतृत्व गर्ने हो। त्यस कारण चाहिँ यहाँ भन्दैछ अब मिलेर बस्छन्, एउटै शरीरका हुनेछन्। एउटै शरीर हो, जसरी ख्रीष्ट मण्डली ख्रीष्टको शरीर हो, त्यसरी नै पति र पत्नी पनि एउटा शरीरमा आउँदछन्। 32 पदमा यसरी छ, अनि यो गम्भीर रहस्य हो, अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। विवाहले ख्रीष्ट र मण्डलीको बीचको सम्बन्धलाई चित्रण गर्छ। यदि हाम्रो विवाह बलियो हुन्छ भने याद गर्नुहोस्, चर्च बलियो हुन्छ, मण्डली बलियो त्यहाँबाट सुरु हुन्छ, घरबाट सुरु हुन्छ। जब घर बलियो हुन्छ मण्डली बलियो हुन्छ। त विवाह जब बलियो हुन्छ मण्डली बलियो हुन्छ। जब घर कमजोर हुन्छ अथवा विवाह कमजोर हुन्छ, चर्च पनि कमजोर हुन्छ। त्यस कारणले यो मण्डली बलियोपन, स्वस्थपन कहाँबाट सुरु हुन्छ? परिवारबाट सुरु हुन्छ। बिब्लिकल म्यारिज, बाइबलीय विवाहबाट सुरु हुन्छ अथवा बाइबलीय दाम्पत्य जीवनबाट सुरु हुन्छ र मण्डली बलियो हुन्छ। त्यस कारण चाहिँ यो विवाहले चाहिँ ख्रीष्ट र मण्डलीको चित्रण गरेको छ। विवाहले जहिले पनि गस्पललाई, सुसमाचारलाई देखाउँदछ, सुसमाचारलाई झल्काउँदछ। अनि 33 पदमा भन्दछ, जे भए पनि तिमीहरू हरेकले, अथवा तिमीहरू भनेको पति र पत्नीहरू हरेकले आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्नो पतिको आदर गरोस्। हेर्नुहोस् त, आफ्नो पत्नीको आदर गरोस्। यो वचनबाट हामी स्पष्ट बुझ्न सक्छौँ, पावलले अब 33 पदमा चाहिँ निष्कर्ष दिएको छ कि पति र पत्नीलाई दुवैलाई यो कुरा बताएको हामी पाउँदछौँ। पति र पत्नीलाई दुवैलाई बताएको हामी पाउँदछौँ। र हामी 25 देखि लिएर 33 पदसम्म, विशेष गरी 32 पदसम्म चाहिँ यहाँ पुरुषहरू अर्थात् विवाहित पतिहरूलाई पावलले बताएको छ कि आफ्नो पत्नीलाई प्रेम गर्नु, किन प्रेम गर्नु र कसरी प्रेम गर्नु भन्ने डिटेल विवरणहरू बताएको छ। र पावलले चाहिँ पुरुषहरूलाई चाहिँ ख्रीष्टलाई देखाएको छ, ख्रीष्टले कसरी प्रेम गर्नुभयो, कस्तो प्रकारले प्रेम गर्नुभयो, होइन, यो कुरालाई देखाएको हामी पाउँदछौँ। त्यसकारणले प्रिय विवाहित पुरुष हो, यस सत्यताबाट हामीले सिक्नुपर्ने, पुरुषहरूले सिक्नुपर्ने, तपाईँहरूले सिक्नुपर्ने महत्त्वपूर्ण व्यवहारिक कुराहरू यहाँ छन्। विवाहित पुरुषहरू, तपाईँको केवल आफ्नै पत्नीलाई मात्र प्रेम गर्नुहोस्, आफ्नो पत्नीलाई मात्र प्रेम गर्नुहोस्। अरू स्त्री तपाईँको आँखामा, तपाईँको मस्तिष्कमा, तपाईँको हृदयमा राख्न बाइबलले अनुमति दिँदैन। केवल एक बहुवचन होइन, अर्थात् धेरै स्त्रीहरू होइन, केवल एक। त्यसैले तपाईँको श्रीमती काली होस् वा सेती होस् अथवा गोरी होस्, आँखा चिम्ची होस् या आँखा ठुलो होस्, होची होस् या अग्ली होस्, मोटी होस् वा पातली होस्, जान्ने होस् या नजान्ने होस्, बुझक्कार होस् या अबुझक्कार होस्, तपाईँको पत्नीको गल्ती या पाप किन नै नहोस्, तपाईँले आफ्नो पत्नीलाई प्रेम गर्नुहोस्, पर स्त्रीलाई होइन। यदि तपाईँको आँखा, मस्तिष्क, हृदय कुनै पनि पर स्त्रीसँग राखिएको छ भने पति हो, पश्चाताप गर्नुहोस्, येशूको क्रुसको नजिक आउनुहोस्, उहाँले तपाईँलाई क्षमा गर्नुहुन्छ र तपाईँको विवाहलाई सुसमाचारी विवाहमा लैजानुहुन्छ। फेरि यदि तपाईँ ढिट बनेर बस्नुहुन्छ भने तपाईँको विवाहमा ठुलो समस्या तपाईँले खेप्नुहुन्छ र एक दिन परमेश्वरको न्यायमा तपाईँ पर्नुहुन्छ। हुनसक्छ तपाईँको विवाह सम्बन्ध विच्छेदमा, डिभोर्समा परिणत हुनेछ। त्यस कारण चाहिँ वान वाइफ मेन, एउटै श्रीमतीको पति हुनुहोस्, एउटै श्रीमतीको श्रीमान हुनुहोस्, दुईटा तिनवटा चारवटा होइन। तपाईँको आँखामा, तपाईँको मस्तिष्कमा, तपाईँको हृदयमा एउटै श्रीमती बन्नुहोस्। पति हो, तपाईँले आफ्नो पत्नीलाई जसरी अघि वचनमा हामीले हेऱ्यौँ, वचनको पानीले धुने, तपाईँले आफ्नो पत्नीलाई वचनको पानीले धुनुहोस्। जसरी हाम्रो शरीरमा मैलो हुन्छ, घाउ हुन्छ, हामी सफा गर्छौँ, मनतातो पानीले सफा गर्छौँ, त्यसरी नै आफ्नो पत्नीलाई, तपाईँको पत्नीहरूको पापलाई प्रेमपूर्वक धुनुहोस्। तपाईँको पत्नीहरूको पापलाई प्रेमपूर्वक धुनुहोस्। न त्यो घाउमा अझै नघोचिदिनुहोस्, ला जा भनेर चाहिँ अझै तातो पानीले जब घाउ दुख्छ नि त्यो घाउमा तातो पानी खराइदिन्छ नि, झन् गाह्रो हुन्छ नि त। त्यसो नगर्नुहोस्, त्यो पापहरूलाई नघोच्नुहोस्, तर त्यो पापहरूलाई चाहिँ बुद्धिमानी साथ तपाईँले धुनुहोस्, वचनले धुनुहोस्। केवल त्यस्तो एउटा त्यो मात्र चाहिँ उस छ, औषधि छ जो परमेश्वरको वचन हो, त्यो वचनले तपाईँले धुनुहोस्। विवाहित छोराछोरी हो, यद्यपि तपाईँहरू अहिले विवाहित अवस्थामा आउनुभएको छैन, अर्थात् अविवाहित तपाईँहरू भए तापनि तपाईँहरू आफ्नो बुवा आमालाई प्रेम गर्नु, घरमा सघाउनु, काम गर्नु, चर्चलाई प्रेम गर्नु, चर्चको काममा अघि बढ्नु। यसो गर्नाले तपाईँहरू आफ्नो बुवा आमालाई र चर्चलाई प्रेम गर्नुहुन्छ, जो चाहिँ ख्रीष्टको शरीर हो। यदि तपाईँहरू विवाहित हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, तपाईँले बाबा आमालाई प्रेम गर्नुहोस्, घरमा काम गर्नुहोस्, चर्चलाई प्रेम गर्नुहोस्, चर्चमा काम गर्नुहोस्। र यसरी यो ख्रीष्टको शरीरलाई तपाईँले प्रेम गर्नुहुन्छ। र विशेष गरी छोराहरू, जो अविवाहित छोराहरू, तपाईँ अहिले आफ्नो बुवा आमालाई र चर्चलाई प्रेम गर्नुहुन्छ भने भविष्यमा पनि तपाईँले तपाईँको आफ्नो पत्नीलाई प्रेम गर्न सक्नुहुन्छ। यदि तपाईँले अहिले चर्चलाई प्रेम गर्न सक्नुहुन्न भने, आफ्नो बुवा आमालाई प्रेम गर्न सक्नुहुन्न भने तपाईँले भविष्यमा आफ्नो पत्नीलाई, हुनेवाला पत्नीलाई तपाईँले प्रेम गर्न सक्नुहुन्न। त्यस कारणले अहिलेदेखि तपाईँहरूले चर्चलाई, बुवा आमालाई, घरमा काम गरेर तपाईँले प्रेम गर्नुहोस्। अन्तमा निष्कर्षमा प्रिय, यो त पति र पत्नी विवाह, पत्नीको विवाहले निश्चित रूपमा ख्रीष्ट र मण्डलीलाई चित्रण गर्दछ। जो 32 पदमा हामीले हेऱ्यौँ, यो ख्रीष्ट र मण्डलीको सन्दर्भमा म बोल्दैछु भने पावलले बताएका छन्। र एक दिन त्यो दुलहा हामी दुलही अर्थात् मण्डली लिन आउँदै हुनुहुन्छ। त्यो दुलहा हामी मण्डली दुलहीलाई लिन आउनुहुनेछ। त्यो दिन थुमाको विवाहको दिन हुनेछ र उहाँकी दुलही हामी मण्डली तयार भएको हुनेछौँ र हामी आफैलाई तयार पारिरहेको हुनुपर्नेछ। प्रकाशको पुस्तक 19 अध्यायमा तपाईँहरूले मसँग खोल्नुहोस्। प्रकाशको पुस्तक 19 अध्याय अघि नै हामीले पनि सुनेका थियौँ। प्रकाशको 19:6-9 यसरी लेखिएको छ। प्रकाश 19:6-9 त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तो मैले सुने, उर्लदो पानीको आवाज र घोर शक्तिशाली मेघ गर्जनको आवाज जस्तो मैले सुने, जसले यसो भनिरहेको थियो, हालेलुया, किनकि परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। हामी रमाऔँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। 8 चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरन तिनलाई दियो। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन्। 9 पद, अनि ती स्वर्गदूतले मलाई भने, यो लेख, थुमाको विवाहको भोजमा निमन्त्रण पाउनेहरू धन्यका हुन्। तिनले फेरि मलाई भन्ने, परमेश्वरका सत्य वचनहरू यिनै नै हुन्। प्रिय, जो जति ख्रिस्टमा साँचो गरी विश्वास गरेका छन्, आफ्नो विश्वासलाई पानीको बप्तिस्माद्वारा पुष्टि गरेका छन्, उनीहरू थुमाको विवाहको भोजमा निमन्त्रण पाउनेछन् र तिनीहरूलाई धन्यको भनिनेछन्। तर जो जतिले साँचो गरी प्रभु येशू ख्रिस्टमा विश्वास गरेका छैनन्, तिनीहरू विवाहको भोजमा निमन्त्रण पाउने छैनन्। प्रियो, अझै पनि यो भवनमा तपाईहरू जतिले विश्वास गर्नुभएको छैन र आफ्नो विश्वासलाई पानीको बप्तिस्माद्वारा अझै पुष्टि गर्नुभएको छैन भने म तपाईँहरूलाई यो सुसमाचारद्वारा येशू दुलहाका आउनलाई निम्तो दिन्छु। येशू दुलहा कहाँ आउनलाई निम्तो दिन्छु। मलाई एकजना दुलहा भाइले निम्तो दिएको छ, मेरो विवाहमा, पवित्र विवाहमा आउनुहोस् है भनेर आजको दिन निमन्त्रणा गर्नुभएको छ। मैले भन्न खोजेको त्यस्तै गरिकन प्रभुको वचनद्वारा, येशूको वचनद्वारा, यो सुसमाचारद्वारा म तपाईँहरूलाई निम्तो दिँदछु, त्यो दुलहा कहाँ आउनलाई निम्तो दिँदछु। यो निम्तोलाई अर्थात् यो सुसमाचारको निम्तोलाई तपाईँहरूले इन्कार नगर्नुहोस्, इन्कार नगर्नुहोस्। नत्र भने यदि तपाईँले इन्कार गर्नुहुन्छ भने, नत्र भने यदि तपाईँले प्रभुको सुसमाचारलाई, त्यो निम्तोलाई, त्यो दुलहाको निम्तोलाई इन्कार गर्नुहुन्छ भने त्यो दिन, महान दिन, त्यो उत्तम दुलहाको विवाहको भोजमा तपाईँले प्रवेश गर्न पाउनुहुने छैन। बरु अनन्तको नरकको आगो जलिरहने त्यो भट्टीमा, त्यो नरकमा तपाईँ पर्नुहुनेछ। त्यसै कारणले उद्धार नपाएकाहरू, अझै विश्वास नगर्नुभएकाहरू, यो भवनमा आफ्नो पापलाई पश्चाताप नगर्नुभएकाहरू, पानीको बप्तिस्माद्वारा आफ्नो विश्वासलाई पुष्टि नगर्नुभएकाहरू, त्यो दुलहा कहाँ आउनलाई, ख्रिस्ट कहाँ आउनलाई यो सुसमाचारद्वारा तपाईँलाई निम्तो दिएको छु। यदि तपाईँले यो निम्तोलाई इन्कार गर्नुहुन्छ भने अनन्तको त्यो राज्यमा, त्यो दुलहाको विवाह मण्डपमा, त्यो भोजमा तपाईँहरू सारिक हुन पाउनुहुने छैन, तर अनन्तको नर्कमा तपाईँहरू जानुहुनेछ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनु।